मैले पाइन तिम्रो पाउ छुन आमा औँसीमा, बाध्यताले दिएन सँगै हुन आमा औँसीमा। म परदेशमा भए पनि शुभकामना मेरी आमालाई, चाहेर पनि सकिन घर पुग्न आमा औँसी।
आमाको मुख हेर्ने दिन मात्र होइन आमा, म नमरुन्जेलसम्म तिम्रो अनुहार हेरिरहन पाऊँ। मेरो आयु पनि तिमीलाई नै लागोस्, अरू त केही चाहिँदैन भगवान मलाई, बस मेरी आमालाई सधैँभरि खुसी देख्न पाऊँ।
आमा प्रेम प्रकाश उज्ज्वल प्रभा आधार सन्तानकी, आमा स्वाद मिठास भाव महिमा माधुर्य संसारकी। आमा मन्त्र जपाउने गुरु सखी हुन् जिन्दगी बाहिनी, आमा नै धरणी धरा शैल हुन् संसार हुन् सद्गुणी। जोड्छिन् जीवन जो भुलेर तनका बाधा र पीडाहरू, लाखौं चोट सहेर जीवन दिने आमा सबैकी गुरु। आमा हुन् सुखधाम यो जगतकी सच्चा सदाचारिणी, सारा जीवरमा उछन् भुवनमा तिम्रै छ हारी मुनि। मे राम र कृष्ण बुद्ध जसले त्यो गर्भ तिम्रै चुमी, टेके दिव्य धरा सुकर्म गतिले बाँचे कहानी बनी। त्यस्तै कौरव कंस रावण भए अहंकारले बैगुनी, दुख्छन् दर्द बढेर कर्म तिनका चर्काउँदैछन् जिमी। चाहे सज्जन होस् तथा अधम होस् राख्छौ सदा काखमा, आमाको बलिदानले जगतमा जन्मिन्छ नौलो मुना। राख्छिन् अन्तिम आशभित्र दिलमा सन्तानको उन्नति, उन शान्ति सुखी खुसी रहिरहुन् सस्वार्थ मात्रै यति। आमा शब्द विवेक चेत समता हुन् स्नेहकी सागर, विद्या हुन् बल बुद्धि कर्म पथमा हुन् प्रेरणा हुन् भर। चाहन्नन् बदला अथाह ममता पोख्छिन् भनी सागर, साँच्चै सुन्दर काव्य भाव जननी आमा बिना के छ र। साँच्चै सुन्दर काव्य भाव जननी आमा बिना के छ र।
आमा, तिमीलाई मातातीर्थ औंशीको शुभकामना। आमा, तिम्रो मुख हेर्ने दिनको तिमीलाई असीम शुभकामना। यो जुनी मात्र होइन, हर जुनी तिम्रै सन्तान भएर जन्मन पाऊँ। तिमीलाई आजको यो खास दिनको महाखास शुभकामना।
भोक लाग्दा हजुरको याद आउँछ आमा, थकाइ लाग्दा हजुरको याद आउँछ आमा, रुन मन लाग्दा हजुरको याद आउँछ आमा, पीडा आउँदा हजुरको याद आउँछ आमा, सँगै हुँदा सधैँ लड्ने म आजभोलि हरेक सेकेन्ड हजुरको याद आउँछ आमा। आमाको मुख हेर्ने दिन आउँदैछ, यो वर्ष पनि केही गर्न सकेन, माफ गर्नुहोला है आमा। समय लाग्न सक्छ तर हजुरले चाहे जस्तै बन्नेछु। आमाको मुख हेर्ने दिनको सबैलाई धेरै शुभकामना र मेरी आमालाई धेरै माया, मिठो सम्झना।
आमा, म त तिम्रै त्यो काखमा खेल्दै हुर्केको मान्छे। उमेर बढेसँगै जिम्मेवारीले थिचिँदा तिम्रो खुसीको परवाह गर्न सकिन होला, तर मनले सधैँ तिम्रै ममताको खोजी गर्छ नि आमा। दूरीले टाढा होस् या नजिक, तिमी त सधैँ यो मनमा छौ नि आमा। मातातीर्थ औंशीको शुभकामना मेरी आमा।
दुई अक्षरको आमा र दुई अक्षरको बाबा नै हाम्रा चार अक्षरका भगवान हुन् भनेर सिकाएको छ हामीलाई। आमा र बाबाको जति ममता र माया यो संसारमा कसैले दिँदैन। तर अब बुझ्नु छ, आमालाई बाबालाई भगवानको स्वरूप मानेर पूजा। भगवान घरमै छन्, घरका भगवानलाई पुज्यौ र घरका भगवानलाई जान्यौ, घरका भगवानको महिमालाई ग्रहण गर्न सक्यो भने मन्दिरका भगवान त्यस पछाडिका कुरा हुन् भनेर भनेको छ। भनेको भगवानको स्वरूप माता र पिता हुन्।
श्रीमतीले आफ्नो श्रीमानलाई सोधिन्, तिमी आफ्नी आमा र म मध्ये कसलाई रोज्छौ? श्रीमानले भने, म आमालाई रोज्छु, किनभने म चाहदिन कि मेरो छोराले आफ्नो श्रीमतीको लागि आफ्नी आमालाई छाडोस्। कति मर्मस्पर्शी कुरा छ।
रङ्ग्याउँछु सामाजिक सञ्जाल आमाको तस्बिर राखेर, रङ्ग्याउँछौँ सामाजिक सञ्जाल आमाको तस्बिर राखेर। जन्माकी हुन् है आमाले हामीलाई गर्भमा राखेर। जन्माकी हुन् है आमाले हामीलाई गर्भमा राखेर। बाँचुन्जेल गरौँ आमाको सेवा पुजेर पाओमा। बाँचुन्जेल गरौँ आमाको सेवा पुजेर पाओमा। अर्पेकी हुन्छन् जीवन आफ्नो सन्तानको नाउँमा। अर्पेकी हुन्छन् जीवन आफ्नो सन्तानको नाउँमा। 364 दिन आमालाई धरधरी रुवाउँदा, 364 दिन आमालाई धरधरी रुवाउँदा, हुँदैन खुसी आमाको आत्मा एक दिन अमृत खुवाउँदा। हुँदैन खुसी आमाको आत्मा एक दिन अमृत खुवाउँदा। मरेकी आमालाई सम्झेर अन्जुली पानी पिलाउनु। मरेकी आमालाई सम्झेर अन्जुली पानी पिलाउनु। बाँचेकी आमालाई बाँचुन्जेल हँसाई मन शान्ति दिलाउनु। बाँचेकी आमालाई बाँचुन्जेल हँसाई मन शान्ति दिलाउनु।
दुःख भोगी जन्म दियौ 9 महिना कोखमा राखी, आफू सधैँ रित्तिएर हुर्कायौ मलाई शोकमा राखी। आमा तिम्रो महानतालाई कुन शब्दले वर्णन गरौँ, भरिदियौ अघाउन्जेल सायद आफ्नो पेट भोकमा राखी। आमा तिमी महान छौ। मातातीर्थ औंशीको शुभकामना।
आज आमाको मुख हेर्ने दिन। 9 महिना कोखमा राखेर जन्म दिने मेरी आमालाई अब आउने 90 वर्षसम्म खुसीका साथ राख्न सकु। मेरी आमाको सधैँ रक्षा गरिदिनु है भगवान। यो जुनी मात्र होइन, पाएको हरेक जुनी मेरी आमाको कोखबाट जन्मिन पाऊँ। Happy Mother's Day, love you forever आमा।
मेलापात गरेर हुर्काएकी हुन्, घाँस काटेर हुर्काएकी हुन्। म ढाँट्नेहरूसँग डराउँदिन, कुरा काट्नेहरूसँग डराउँदिन। मेरी आमाले मलाई आफ्नै घाँस काटेर हुर्काएकी हुन्।
आमा तिमी जन्म दिने मलाई, आमा तिमी प्राण दिने मलाई, आमा तिमी बोटम फूल त्यसको हो दान तिम्रै जति जे छ मेरो। आमा छ तिम्रो महिमा अपार, सिद्धिन्न गाए पनि बार बार, हरदम बहाइकन प्रेम धारा, दिन्छौ मलाई कतिको सहारा। असंख्य तिम्रो गुणको निमित्त केही कुरा छैन दिने मबाट। संसार यो जति सजाउने छु, सपूत तिम्रो कहलाउने छु। बिग्रिरहेको म बनाइदिन्छु, सारा रुनेलाई हँसाइदिन्छु। ज्ञानी भई नाम कमाई उच्च, बन्ने छु तिम्रो म सुयोग्य पुत्र।
यदि धैर्यता, निश्चल प्रेम अनि सहनशीलतालाई जस्ताको तस्तै देखाउनु परे म मेरो आमालाई देखाइदिन्थेँ। मेरी आमा आमा भनेको दिनदेखि नै हो भगवानले काँध बिसाउन पाएका। मेरी आमा आमा भनेकै दिनदेखि हो भगवान बेरोजगार बस्न परेका। यदि प्रेम नै हेरेर दाज्ने हो भने नि यहाँ प्रत्येक तत्त्व दोस्रो नम्बरमा पर्छ, मेरी आमा पहिलो नम्बरमा। मेरी आमा अलि अनपढ छिन्, मनको अक्षरले भरिपूर्ण छिन्, जे माग्यो थपेरै दिन्छन्, झुट बोल्न औधी आउँछ, छल कपटकै टोपी लाउँछिन्। एक थालमा 3 मिठाई छन्, खाने 4 जना। त्यति बेला आमा भन्छन् मलाई गुलियो खासै मन पर्दैन। त्यो झुटलाई साँचो मानेरै होला आफ्नो सपना धितो राखेर मेरो लागि खुसी किनेर ल्याइन्। आमा, म तिमीलाई धेरै केही दिन सक्दिनँ, छोरा त ठुलो हुँदैछ तर खासै केही गर्न सकिरहेको छैन। तर सम्झना आमा, धोबीलाई हतार भयो भन्दैमा रातमा घाम लागेको देखेको छौ र? धेरै त भन्दिनँ तर बाचा गर्छु, एक दिन तिमीले बन्धकी राखेर ल्याएको मेरो खुसी फिर्ता ल्याउँछु आमा। अनि त्यो दिन म तिमीलाई गर्वले हेर्नेछु। यसपालि त यस्तै भयो आमा, सानो उपहार पनि दिन सकिनँ, हैसियतले अलि दिएन। जुन दिन सक्नेछु धित मरुन्जेल हेर्नेछु आमा।
आमा, म दुःखमै जन्मे, दुःखमै हुर्के अनि बाँकी जिन्दगी पनि दुःखमै काटिरहेको छु। कमाउँछु अनि रमाउँछु भनेर सङ्घर्ष त गरेकै हो नि। हेर न, भाग्यले साथ दिँदैन, यसमा मेरो के दोष?
आमा, मलाई त्यो हरेक आफ्नोले मन दुखाएको छ, तिमी बाहेक मलाई हरेकले रुवाएको छ। गल्ती मेरो यति हो, स्वार्थी हुन सकिनँ। उनीहरूको लागि सोच्दा म आफूलाई पछाडि छोडेँ र पनि अहिले आएर म स्वार्थी कहलिएँ। आमा, तिमी बाहेक हरेकले मलाई तोडेको छ। तिमी बाहेक हरेकले मबाट स्वार्थ खोजेको छ। म रोएर हेरेँ आमा, तिमी बाहेक मेरो आँसुको अर्थ कसैले बुझेनन्। तिमी बाहेक मेरो मनस्थिति कसैले सम्झेनन्।
कसैले आमा कि श्रीमती सोधे म भन्नुला आमा महान छिन्, एकदमै महान। र जिन्दगीको एकदमै महान मान्छेलाई छाडेर बुहारी बनेर सामान्य घरमा भित्रिने झन् छोरी कति महान। आमाले मलाई जे दिन् त्यो अमूल्य छ र श्रीमतीले मेरा लागि जे त्यागिन् यसको मूल्य देखाउने क्यालकुलेटर स्वयं ईश्वरसँग पनि छैन। आमाको then श्रीमतीको त्यागले सिकाएको संस्कारमा हुर्केको पुरुषले, यो पुरुषले यही भन्छ कि नमागे नि माया मुटु भरको तिमीलाई दिन्छु, पात ओढेर सुतुलामा बर्को तिमीलाई दिन्छु। नमागे नि माया मुटु भरको तिमीलाई दिन्छु, पात ओढेर सुतुलामा बर्को तिमीलाई दिन्छु। यदि माया चुलोमा दुई गाँस खान रहे, एउटा गाँस आमालाई दिई अर्को तिमीलाई दिन्छु।